साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको प्रसङ्ग रहेको छ हाम्रो मित्र, सच्चा मित्रको र हाम्रो शत्रु भनाउँदाहरू को हुन् त? हामीले मित्र भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि सँगै हिँड्ने, सँगै खाने, हामीले भनेका कुराहरू मान्ने, होइन? त्यसपछि हामीले आफ्ना कुराहरू, भावनाहरू सेयर गर्न सक्ने, दुःख सुखका कुराहरू सेयर गर्न सक्ने, दुःख सुखमा साथ दिने, हामीलाई अगाडि बढ्नको लागि प्रोत्साहन गर्ने र के सही के गलतको ज्ञान दिने, होइन? यो कुराहरू हाम्रो दिमागमा आउँछ जब हामीले मित्र, सच्चा मित्रको कुरा गर्छौँ। खास सच्चा मित्रको परिभाषा पनि यही नै होला, होइन? र हामीले शत्रु भन्ने बित्तिकै कसलाई शत्रु भन्छौँ त? जसले हामीलाई नोक्सान पुर्याउँछ, जसले हामीलाई दुःख दिन्छ, जसले हाम्रो प्रशंसा गर्दैन, जसले हाम्रो कमी कमजोरी समक्ष ल्याइदिन्छ, होइन, उसलाई चाहिँ हामीले शत्रु ठान्दछौँ है। तर वास्तवमा उनीहरू शत्रु हुन् त? जसले हाम्रो विरोध गर्दछ उनीहरू पनि हाम्रो शत्रु होइनन् क्या साथीहरू। वास्तविक हाम्रो शत्रु को हुन् भन्ने कुरा आवश्यक छ क्या। हाम्रो शत्रु जुन बाहिर हामीले देख्छौँ नि, बाहिर भन्छौँ नि, जुन हाम्रो दृष्टिकोण, जुन हाम्रो आँखा, जुन हाम्रो सोच, धारणा भित्रपट्टि छ, त्यो कुरो बाहिर देख्छौँ नि, हो, त्यसले गर्दाखेरि बाहिरको शत्रु देखियो हो क्या। मान्छेहरू, विभिन्न मान्छेहरूलाई हामीले शत्रु मान्छौँ, तर वास्तवमा जुन भित्रका भावनाहरू, जुन भित्रका सोचहरू, होइन, बदल्छौँ नि, जब हामीले मनका कुराहरू बदल्छौँ, होइन, आफूलाई स्थिर राखेर ध्यानपूर्वक शान्तिपूर्वक बसेर सोच्छौँ, आफूलाई बदल्ने प्रयास गर्छौँ भने बाहिर शत्रु देखिँदैन क्या साथीहरू, शत्रु भित्रै देखिन्छ। किन भन्दाखेरि हामीलाई दुःखभित्र हुन्छ क्या। कोही पनि मान्छेले हामीलाई दुःख दिनै सक्दैन जबसम्म हामीले दुःख लिँदैनौँ। जस्तै तपाईँले मलाई केही भन्नुभयो भनौँ, अनेक थरी गाली दिनुभयो, यो भन्नुभयो, त्यो भन्नुभयो, अब म स्थिरपूर्वक बसेको छु, शान्तिपूर्वक, तपाईँको गाली लिँदै लिइनँ भने मलाई दुःख कसरी हुन्छ क्या? तपाईँले मानौ मलाई एउटा पेन दिनुभयो है, त्यो पेन मैले लिइनँ भने कसको हातमा हुन्छ भन्नु त? तपाईँको हातमा हुन्छ कि नै? हुन्छ नि। भनेपछि त्यो तपाईँले गाली दिनुभयो, मैले लिइनँ, तपाईँसँगै त रह्यो नि, भनेपछि दुःख त मलाई भएन। हो, त्यो हो कारण त्यो बुझ्न आवश्यक छ क्या। शत्रु त त्यो हो जसले हामीलाई ज्ञानबाट अन्धकारतिर लैजान्छ, होइन? अज्ञानता एकचोटि हामीलाई एकचोटि चाहिँ इलन मस्कलाई सोधिएको थियो इन्टरभ्यूमा, हाम्रो जीवनको सबभन्दा ठुलो इनिमी के हो भनेर सोधिएको थियो क्या। इलन मस्कले कस्तो सुन्दर जवाफ दिएका थिए, हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु नै इग्नोरेन्स हो, अज्ञानता नै हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु हो भनेर मजाले हाँस्दै जवाफ दिएका थिए। मलाई चित्त पनि बुझ्यो। त्यही त हो नि, होइन र? हामीले अज्ञानतामा त हामी संसार बिताइरहेका छौँ, आफ्नो जीवन कटाइरहेका छौँ। ज्ञानको तर्फ कहिले लाग्ने क्या साथीहरू हामी? त्यही भएर अलिकति ज्ञानतर्फ लागौँ, अलिकति ज्ञानको कुराहरू बुझौँ, अलिकति सत्य तथ्यको कुराहरू बुझौँ, जसले हामीलाई सत्कर्मबाट टाढा लैजान्छ, अधर्मको बाटोमा लैजान्छ, होइन? जसले हामीलाई नराम्रो कुलतको बाटोमा लैजान्छ, फसाउँछ, त्यो कुरा नै हाम्रो लागि शत्रु हो क्या वास्तवमा भन्ने हो भने। अनि त्यो अज्ञानताको मार्गमा जाने, असत्यको मार्गमा जाने, अधर्मको मार्गमा जाने, त्यो बाटो त स्वयं हामीले चुज गर्ने होइन र साथीहरू? भनेपछि त हामीले आफूलाई आफूलाई बदल्न जरुरी रहेछ नि त। अनि कुन मन्त्र बताउँ साथीहरू, शत्रुहरूसँग कसरी जुझ्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा, त्यो मन्त्र हो साथीहरू, उनीहरूलाई मित्र बनाउने क्या। जति पनि संसारमा शत्रु भनाउँदाहरू हामीले भन्छौँ, तिनीहरू सबलाई मित्र बनाऊ क्या। एकचोटि एउटा सन्तले भन्नुभएको थियो, संसारमा त्यो व्यक्तिलाई कसैले जित्न सक्दैन अरे क्या, अथवा त्यो व्यक्तिलाई कसैले हराउन पनि सक्दैन अरे, जो व्यक्तिसँग यो सामर्थ्य हुन्छ, यो क्षमता हुन्छ कि त्यो व्यक्तिले चाहिँ कुनै पनि व्यक्तिले आफ्नो मित्र बनाउन सक्ने सामर्थ्य हुन्छ क्या। उसले कसैलाई पनि शत्रु होइन क्या, जति पनि व्यक्तिहरू छ नि सबलाई मित्र बनाउन सक्ने सामर्थ्य त्यो व्यक्तिमा छ भने त्यो व्यक्तिलाई कसैले हराउन सक्दैन अरे क्या। त्यही भएर शत्रु हुनु भनेको उल्टो हामीलाई नै बेफाइदा हुनु हो क्या, हाम्रै कमी कमजोरी हो क्या, हाम्रै कमजोरी हो क्या। त्यही भएर शत्रु भन्ने बित्तिकै हामीले के सोच्छौँ, ए त्यसलाई हानि पहुँचाउने आर्थिक रूपले, मानसिक रूपले, अनेक रूपले होइन हानि पुर्याउने सोच हाम्रो हुन्छ। त्यो गर्दाखेरि हाम्रो पनि हानि हुन्छ, हात खुट्टा भाँचिने, दुइटै पक्षको नराम्रो हुन्छ, झन् बढ्दै जान्छ, शत्रुता बढ्दै जान्छ, बढ्दै जान्छ, यसको अन्त्य नै हुँदैन क्या। न शान्ति हुन्छ मनमा, न हाम्रो कुनै लाभ हुन्छ। त्यसलाई हामीले, त्यो शत्रुलाई हामीले जब मित्र बनाउँछौँ नि, त्यसपछि जताततै लाभ छ क्या अरे, आर्थिक रूपले पनि लाभ भयो, उसले चिनेका मान्छेहरू होला, उसको छुट्टै एउटा नेटवर्क होला, त्यो नेटवर्कसँग जोडिने भयो हामी, भने हाम्रो नेटवर्क बढ्यो, हाम्रो आर्थिक कुराहरू बढ्यो, मतलब हाम्रो जुन उसको सोच र हाम्रो सोच भिन्नता होला, उसको सोच हामीले जस उसका सोच विचारहरू, उसका आइडियाजहरू हामीले लिन पायौँ, हामी झन् स्ट्रङ हुन्छौँ क्या साथीहरू। त्यही भएर त्यो व्यक्ति नै स्ट्रङ हुन्छ, शक्तिशाली हुन्छ, जसले शत्रुहरूलाई पनि मित्र बनाउन सक्छ क्या। अब कसैले हामीलाई एक थप्पड हान्यो भने हामीले दुई थप्पड हान्दा त त्यो व्यक्तिलाई स्ट्रङ भनिँदैन क्या साथीहरू। त्यो जसले पनि गर्न सक्छ संसारमा। कसैले हामीलाई गाली दिएछ उसलाई पनि गाली दिनु, त्यो जसले पनि गर्न सक्छ क्या। कसैले हामीलाई गाली दिएको छ भने त्यो गालीलाई शान्तपूर्वक सुनेर मनन गरेर त्यसमा हाम्रो के कमी कमजोरी छ त्यसमा खोजेर आफूलाई सुधार्नु भनेको त्यो सामान्य व्यक्तिमा हुनै सक्दैन क्या। त्यो हुन सक्ने सामर्थ्य भएको सामर्थ्यवान व्यक्तिमा मात्रै हुनसक्छ क्या। अब तपाईँ सामर्थ्यवान व्यक्ति बन्ने कि असामर्थ्य व्यक्ति बन्ने, कमजोर व्यक्ति बन्ने कि बलवान व्यक्ति बन्ने, त्यो तपाईँको हातमा हुन्छ क्या। एउटा रुखलाई पनि त सानोदेखि ठुलो हुनको लागि त्यसलाई पनि त हावाहरू सुहाउनु पर्छ होइन, त्यसलाई पनि अनेक मौसमहरूबाट गुज्रनु पर्छ, तापहरू सहनु पर्छ, हर कुरा सहेर न त त्यो ठुलो हुन्छ नि त होइन र। त्यो बलवान हुन्छ, स्ट्रङ हुन्छ, हर चक्रवात सहन सक्ने सामर्थ्य हुन्छ भविष्यमा। त्यस्तै हामी पनि हाम्रो जीवनमा आएका जुन शत्रुहरूले भन्छौँ हामीले, तिनीहरूले जुन हामीप्रति लगाएका लान्छन्, हामीप्रति लगाएका जुन कुरा काट्ने कुराहरू, जुन कमी कमजोरहरू प्रत्यक्ष हाम्रो समक्ष ल्याइदिन्छन् नि, त्यो त हाम्रो लागि अपर्च्युनिटी होइन र। हामीले आफूलाई सुधारेर अगाडि बढ्नको लागि त्यो त बेस्ट अपर्च्युनिटी भन्छु क्या साथीहरू मैले त। तिनीहरूलाई त झन् धन्यवाद दिनुपर्छ क्या। मित्रहरूले त्यस्तो काम गर्दैनन् क्या, मित्रहरूले त प्रायः जसो प्रशंसै गर्छन्, प्रशंसाले मात्र हामी अगाडि बढिन्छ त? बढिन्न नि त। हामीलाई त हाम्रो कमी कमजोरी पनि चाहिन्छ क्या हामीले अगाडि बढ्नको लागि। त कमी कमजोरी थाहा नभए हाम्रो वास्तविक स्वरूप हामीलाई थाहा हुँदैन क्या। हामी प्रशंसा मात्र भयो भने के हुन्छ भन्दाखेरि मान्छे अगाडि बढ्न सक्दैन क्या। जस्तै कुनै पनि रुखहरूलाई फुलहरूलाई मलजल मात्र गरेर हुन्छ त हुँदैन क्या। त्यो हर चक्रवात सहन सक्ने जब सामर्थ्य भन्छ त्यो तब बल्ल त्यो ठुलो हुन्छ, अगाडि बढ्न सक्छ क्या। त्यस्तै हाम्रो पनि जीवनमा हर चक्रवात सहनको लागि त हामीले पनि त हर कुराहरू दुःखदेखि लिएर हाम्रो कमी कमजोरीहरू, हाम्रा नकारात्मक पक्षहरू पनि सुन्नको लागि तयार हुनु पर्यो र त्यसलाई सुनेर मात्र होइन सुधारेर अगाडि बढ्न सक्नु पर्यो क्या। अनि बल्ल हामी स्ट्रङ हुन्छौँ क्या, बेस बल्ल बलियो हुन्छ क्या। जहाँ बेस बलियो हुन्छ नि त्यहाँ मान्छेहरू माथि जतिसुकै टुप्पो काट्नुन् क्या, जब जरा बलियो हुन्छ जतिसुकै टुप्पो काट्नुन् त्यो पलाउँछ क्या। जब जरै हुँदैन नि, बेस नै हुँदैन नि, जतिसुकै माथि उस भए पनि त्यसको कामै छैन क्या, त्यो टिक्नै सक्दैन क्या। सानो चक्रवात, सानो दुःख पीडा जीवनमा आए पनि सानो समयले जुन दुःख पीडा दिन्छ त्यसलाई पनि सहन सक्दैन, समयको मारलाई चोटलाई सहनै सक्दैन क्या, त्यो व्यक्ति छिटै गिर्छ क्या। त्यही भएर हाम्रो जीवनमा राम्रा मान्छे नराम्रा मान्छे, मित्र शत्रु सबैको आवश्यकता छ कि हामीलाई अगाडि बढ्नको लागि। उनीहरूलाई हामीलाई सहायता पुऱ्याएका छन्। मित्रहरू पनि आवश्यकता छ, किनभने हामीले आफ्ना भावनाहरू सबकुछ सेयर गर्न सक्छौँ उनीहरूप्रति होइन। अनि दुःख सुख दुःखमा साथ दिन्छन्, प्रोत्साहन गर्छन् अगाडि बढ्नको लागि। तर शत्रुहरू पनि आवश्यक छ क्या त्यत्तिकै। किन आवश्यक छ?
उनीहरूलाई हामी हाम्रो कमी कमजोरहरू हाम्रो समक्ष ल्याइदिन्छन्, हामीले त्यसलाई सुधारेर अगाडि बढ्न सक्छौँ। अनि हामीले हाम्रो आफ्नो नकारात्मक पक्ष सुन्न सक्ने सामर्थ्य पनि हामीमा बढ्छ क्या, होइन र? त्यही भएर दुइटै आवश्यक छ। शत्रु भनाउँदाहरू शत्रु होइन, वास्तवमा हामी उनीहरूलाई मित्र जस्तो ठानौँ, मित्र जस्तो व्यवहार गरौँ र हामीलाई त्यो कुरालाई पोजिटिभ रूपमा लिएर अगाडि बढौँ। अवश्य पनि भविष्यमा सफल भइन्छ साथीहरू। यति भन्दै आजको कुराहरू भिडियो यहीँ इन्ड गरौँ। हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। हरे कृष्ण।